सिधै ल बर।
अब खेती उठाउनु पर्ला यसपालि।
आ आ ओइ घुम। यो what's up, good morning guys, it's boy Yuvraj Yonjan. So अब चाहिँ अब खेतबारीको ब्लग आउँछ है। खेतमा काम गरेको, हलो जोतेको त्यो सिजन आइसकेको छ। अब हामी यहाँ अब यसलाई लिएर जान लागेको खेत होइन। यिनीहरूलाई यो पहिलो फर्स्ट टाइम हो क्या, हामीले यिनीहरूलाई के भन्छ यसलाई जोत्न थालेको क्या। 3-4 दिन भयो, आज म जोत्न लागेको। अनि बिहानकोलाई चाहिँ यो बनाउनु लागेको। हलो जो यहाँ छ, अब यसलाई लिएर जानुपर्ने हुन्छ टक्कसँगले। Let's go. अब यिनीहरूलाई जोताएन भने त आमा, ए अब के समयपछि यिनीहरू त बड्किन्छ त। राइट लेफ्ट कतापट्टि थाहा छ?
ले रस्सीले उता हिँड, कता हिँडेको डढाएको लगा जुवा लगा।
अँ त्यतै हो, त्यतै हो, डढाएको होइन, यिनीहरूलाई थाहा भइसक्यो क्या, सबै थाहा छ यिनीहरूलाई। पर्खी यो एकछिन
कुन हो दाहिने कुन देब्रे जोतेको छ?
यस्तो चाहिँ हो।
हौ, कुन थियो दाहिने कुन थियो देब्रे?
हजुर यो लेफ्ट हो, ओइ आ पर्खी, यो लेफ्ट हो, ओइ आइज, ओइ ओइ आइज, यता आइज।
आइ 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 आइज ल ल
आम्मा तर्सेको कहाँ तर्सेको त, ए मदेखि तर्सिस् क्या, खोइ त यता आइज भित्र, खेदाउन्न त्यसलाई, खेदाउन्न भन्छु।
बाँध्ने ल बाँध ल जा।
आइज यता छेउमा आइज। मुलाहरू मुला ल ए आम्मा, हाम्रो आमाले चाहिँ कसरी हाल्यो, यिनीहरू तर्सिन्छ कि हामीदेखि त।
हेर
यता अलिकति अलिकति यता आइज ल, अलि बड्केर लडायो भने चाहिँ टेन्सन हुन्छ क्या यिनीहरू।
नाक्ने त नि आइज अगाडि दुईवटा रस्सी
ए बल्ल बल्ल यिनीहरूलाई कन्ट्रोलमा लिएर आयो, त्यो पनि तनाव छ बाँध्न। हजुर भयो, हेल्प गर्न आएको मान्छे हिलोमा पस्दिनँ भन्नुहुन्छ। यसलाई यहाँ बाँध्नुपर्ने हुन्छ, यो नाख्रीमा, यसलाई पनि यहाँ, यसको नाख्रीमा यहाँ बाँध्नु त, यो दुइटैमा यहाँ टक्क यहाँ हो त्यहाँनिर, नत्र यिनीहरू बड्किहाल्छ नि। भर्खर यो फर्स्ट टाइम हो यिनीहरूको।
त्यो ल्याएन
ए धोरी
तान कहाँसम्म पुऱ्याउने यहाँ
गर्नु न, अँ त्यहाँ अगाडि छिराउनु त आमा।
यसमा?
ए आमा हो, खै ल्याउनु, कस्तो अब कसरी छिराउनुहुन्छ आमा, कस्तो नबुझेको तपाईँले त, म त अचम्म लाग्छ घरदेखि। यहाँ अझै त्यहाँ झुन्डाउनु, अँ त्यसरी त्यति फेरि कतिवटा उयो गाँठो बनाएको, गाँठो बनाउनु घुमाउनु यस्तो घुमाउनु पर्दैन हौ आमा, यसरी छोडिदिनु यत्तिकै यत्तिकै, अँ यत्तिकै खाली खाली।
खै गाँठो एउटै हो, कहाँ गाँठो छ? यत्तिकै यत्तिकै त छ त अनि कहाँ घुमाएको छ?
अँ यो पक्रिनु न दुइटालाई, अँ यो दुइटालाई पक्रिनु।
लु लु
अब त्यहाँ खाल्टो, अँ कस्तो हो, अँ ठिक छ, खोइ लौरी दिनु त।
खै हिजोको लौरो कहाँ छ?
ए लौरी यहाँ छु, ऊ फ्याल्नु यता। ल फाइनली, लु आपा पनि आउनुभयो। ल रेडी, ठिक छ? यो राइट लेफ्ट यस्तै हो नि होइन?
अलिक ऊ बराबरी जस्तै छोटो छोटो गर। यो खुम्ले यो फुटेलाई चाहिँ यतापट्टि दाहिनेपट्टि हो, ठिकै छ, उतापट्टि ठिकै छ।
ठिकै छ त नि। आ गोर आमा, यो हो नि त तरिका। आमा let's go, A let's go, English त बुझ्दैन यिनीहरूले। आ बढ, ओइ ओइ
जोडी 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 जोडी
डोरी तान्ने।
यस
पो भन्छ नि
पर्खिने दोरी।
कराएको यो यसरी कराउने होइन त, भाग्छ त।
आमा यस्तै हो क्या, आत्तिँदै काम गर्नुहुन्छ। आमा यिनीहरूको त हिँड हिँड सिधै। अनि यिनीहरूलाई अलिअलि जोताएन भने त फेरि यो अर्को दिनदेखि त पेलिहाल्छ नि। यो मसुर चाहिँ अलिकति उयो रहेछ हौ, लुखुरे चाहिँ हिँड्ने रहेछ। आ घुम, ए ए आफै फालिन्छ। ए अब ठिक छ, ए बढ बढ सिधै। अलिक यिनीहरूले पारा जान्दैन कि। बढ घुम। यतिको एक्सर्साइज त बिहान बिहान हनाउनै पर्छ यिनीहरूलाई। बढ ए ल पर्खिने पर्खिने। आ रोक रोक, टक्क। अनि यसरी लुडो आएपछि यसरी लुडो फाल्नुपर्छ अरे।
कि कसो हो अब? त्यसै होइन, सिधै ल बर अगाडि सिधै हिँड्नुलाई बर बर भन्नु होइन।
त्यसले चाहिँ बर्बर, यो चाहिँ हो, यसको नाम चाहिँ आ हो, यसको नाम चाहिँ बर्बर।
बर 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 ऊ तपाईँलाई पछ्याउँदैछ।
जस्तो जा, जस्तो जा जा जा
बर सिधा लग्छु अब यिनीहरूलाई म। बर बर आ आ आ आ
आ गर अब। एउटा एउटा
आ ल बर बर
एउटा
आ आ आ गोर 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 आ आ अ बर पारा ल्याए यिनीहरूले। ओ चर्ने बेला होइन यतिखेर, काम गर्ने बेला हो।
होइन, झारलाई पटक पटक पार्नु बाटो त भइहाल्छ क्या, त हल्लिनै हुन्छ नि।
बर बर आथा खुट्टा पासेर फेरि हिजै जोतेर खुट्टामा घाउ निक्लेर
जस्तो
के को मजा चाहिँ धेरै नै, धेरैमा भनेको 1 घन्टा।
होइन, उता नभ्याए पनि यसलाई चाहिँ भ्याइदिएन,
ल ल
उता नभ्याए उता नलैजा अब
ल ल ल बर
यतातिरै घुमा।
आ आ आ आ आ आ आ घुम आ घुम अ ए बर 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 सिधै बर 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 आ आ आ। अन्तिममा जाने बेला चाहिँ म यति सिकाइदिन्छु। यो चाहिँ राइट हुन्छ, यो लेफ्ट हुन्छ। अनि यो चाहिँ तान्नुपर्ने हुन्छ, किन भन्दाखेरि यो सुरुवात हो नि त, यिनीहरूको बड्किन्छ क्या। यिनीहरू बड्किँदाखेरि यसलाई तान्यो भने यो रोकिन्छ, अनि यसलाई तान्यो भने यो रोकिन्छ। अनि यो लुडाहरू आएको हुन्छ क्या, आउँदाखेरि चाहिँ यसलाई उठाउनु पर्ने हुन्छ, यस्तो उठाउँदै यसरी फाल्नुपर्ने हुन्छ टक्कसँगले। अनि अब हेर्नु ल, यसलाई हान्दा बर भन्ने, यसलाई आ बर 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 बर, यसलाई पनि सिधा जान बर, घुम्नु पऱ्यो भने आ भन्नु पऱ्यो क्या। ल बर बर ए बर बर ल आ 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 ओइ घुम आ आ घुम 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 आ आ बर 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 बर।
अब खै के बोल्नु, अब खेती उठाउनु पर्ला यसपालि।
यो राँगाले भनेको
नयाँ राँगा छ, यसैले नि खेती उठाउनु भनेको।
हो।
जब्दी छ यसपालि। अब ट्र्याक्टर त नजोत्ने अरे, अनि के गर्नु अब बाउ छोराले नै अब अलिअलि अलिअलि गरेर सिकाएर यसलाई खेती नउठाइ भएको छैन।
ल अब चाहिँ सक्यो सक्यो, यति जोत्नु पर्ने थियो, भइहाल्यो। हिजो पनि जोतेको थियौँ, यिनीहरू पनि गलेर फाँक भइसक्यो। अनि यस्तो हुन्छ क्या यहाँ चाहिँ, यति नै यता चाहिँ अति नै जब्दी नै जब्दी छ क्या। अनि यसरी फरुवा हान्नुपर्छ क्या, ट्र्याक्टर पनि छिर्नु मानेन भने फरुवा हान्नुपर्छ। ठुलो ट्र्याक्टर सुरुमा अप्सन, त्यहाँदेखि भएन भने सानो ट्र्याक्टर, भएन भने फरुवा। अनि राँगा गोरु हुनेहरूले चाहिँ जोत्छन्, नत्र त फरुवै हान्नुपर्ने हुन्छ यहाँ त अति नै। पहिला नि यहाँ जोतेरै हुन्थ्यो सबै, त्यतिखेर भाँसिँदैन थियो। अनि पछिबाट हामी अलिक सुविधा खोज्न थाल्यौँ नि त त्यो टाइममा। यता सबको घर घरमा राँगा गोरु हुन्थ्यो क्या, एक एक हल। अनि हामी अब बिस्तारै बिस्तारै अब सुविधा चाहियो, त्यहाँदेखि राँगा, त्यहाँदेखि ट्र्याक्टर आयो गाउँमा, सानो ट्र्याक्टर आयो, ठुलो ट्र्याक्टर आयो, त्यहाँदेखि ट्र्याक्टर लाएर जोत्न थाल्यो। ए फल्नाले लायो, आफू पनि लाउने, बिस्तारै बिस्तारै गाई गोरुहरू पनि बेचिदियो। अनि बिस्तारै जब्दी पनि सुरु भयो क्या। ट्र्याक्टरले त पुरै हलाउँछ नि त माटोहरू, दह हलाउँछ, गहिरो बनाउँछ। अनि त्यही गहिरो भएपछि नेक्स्ट इयर अनि त्यसमै त्यही रहिरहन्छ क्या, जब्दी नै भइरहन्छ क्या। अनि त्यसमा त अब बिस्तारै बिस्तारै ट्र्याक्टर पनि छिर्न छोड्यो क्या, धेरै नै गहिरो भएर भाँसिने भएर क्या। अनि यहाँ बिगारेको पनि हामीले नै हो। त्यतिखेर चाहिँ गोरु लाएर जोतिन्थ्यो, गाई गोरु मान्छेहरू नै 3-4 एक हल होइन 3-4 हल जोतिन्थ्यो त्यो टाइममा चाहिँ, किनकि खेती त गर्नु पऱ्यो नि त। सो यसरी नै चलिरहेको छ। अब बिस्तारै बिस्तारै फेरि अब राँगाको सुरुवात भयो, किनकि ट्र्याक्टर त छिर्दैन यहाँ, नछिरेपछि त फरुवा हान्नुपर्ने हुन्छ, गिद्दी हुन्छ नि त। दाइहरूले यसरी हानिरहेको हुन्छ क्या, जब्दीबाट माने पलाइरहेछ क्या पुरा। ब्याटको लागि रेडी भइसक्यो, हाम्रो पनि रेडी छ। त्यसको छुट्टी अब 5 मिनट ल, नाइ भन्दैछ यार, त्यही पनि के गर्नु, 5 मिनट त हान्नै पऱ्यो नि। 5 मिनट हानेर चलिदिने हो। म पनि गलिसकेँ, यिनीहरू झन् कस्तो गरेर बर ए ए चाहिँ पगालाइदिने यिनीहरूलाई। यो चाहिँ अलिक भाग्दैन क्या, तर्सिहाल्दैन, जान्छु अब। हलो जुवा बोक्ने चल्दिने। छुट्टी हो। हाम्रो मन दाइ के गर्नु हुँदैछ त अनि? छेउछेउ खन्ने।
सजिलो भयो नि त बस्नु।
सानो ट्र्याक्टर चाहिँ छिर्छ होला।
त्यता छिर्दैन, पर छिर्दै
अति नै धेरै लामो लामो घाँस भयो यो पाल्टो झन्।
गाह्रो।
बानी त्यस्तै।
पछि आली मात्र सर्ट सुट हान्ने छिटो कुरा भएछ आली मात्र।
अँ।
अब अहिले तास त के छ, ढालाइहाल्छ। पछि आलीमा त फक्क फक्क।
के गर्ने अब दाइ तपाईँ? ट्र्याक्टर लाउने कि आफै हान्दै बस्ने?
ट्र्याक्टर पनि लाउने नि,
टाइम पास पनि गर्दै बस्ने होला।
यो पनि गर्दै गर्ने।
धन्न पर गोठ छ त्यहीँ बसो।
डाँडा त्यसो हुँदैन, गहिरो गहिरोको चाहिँ
काबु तपाईँहरूको यहाँ बिचमा चाहिँ ओभरै उयो रहेछ क्या, लामै छिर्दो रहेछ क्या।
त्यो भाँसिन्छ नि पुरा। त्यो सक्नु पाए त आनन्द हुन्छ मलाई।
ल चल्दिएको त्यहाँ म नुहाइधुवाइ गरेर अब फ्री बस्दिने हो। ल साथीभाइहरू, आजको मेरो खेतको काम सकिसकेको छ। यति त हान्नै पर्ने हुन्छ। यो चाहिँ एभ्री इयर क्या, एभ्री इयर हाम्रो यस्तै कार्यक्रम हुन्छ। म सोच्थेँ होइन योभन्दा अघिल्लो वर्ष नि यो चाहिँ मेरो लास्ट इयर होला, त्यहाँदेखि म त यहाँ हुँदिनँ जस्तो फिल हुन्थ्यो। के को यो वर्ष पनि यहीँ छ। सो काम सकिसकेको छ। अनि लिची चाहिँ हाम्रो दामी फलिरहेको छ यहाँ। लिची लिची अनि लिची लिची भन्दा भन्दै लिची पनि सकिसक्यो। के हुँदैछ त घरमा? अब नुहाइधुवाइ गर्नु बाँकी नै छ। ल साथीभाइहरू, आजको भ्लग चाहिँ यति नै। हामी नुहाइधुवाइ गर्छौँ अनि त्यसपछि एकछिनपछि भेट्छौँ है त। See you guys tomorrow and don't forget to subscribe.